किशोरावस्थाको यात्रा किशोरावस्थाको।
सीमाको भाइ सुमन घर बाहिरको चौरमा एउटा कुकुरलाई जिस्क्याउँदै खेलिरहेको छ।
सुमन,
यत्तिकैमा सीमाका बाबा घरमा आउँछन्।
सुमन, सुमन,
हेर, दिदी र आमालाई सहयोग नगरी के गरी बसेको त्यहाँ?
आमाले बिहान खाना पकाउँदैछिन् र सीमा किताबहरू मिलाउँदैछिन्।
सुमन,
सुमन भान्सामा पुगेर तरकारी काट्न थाल्छ।
हेर केटा मान्छे भएर केटीको काम गरेको। सीमा,
काम नि केटाकेटीको हुन्छ र आमा? यो खाना मेरो लागि होइन र? कि मलाई आज खाना नखुवाउने?
के भन्छ यो?
अब खाना खान हुने, काम गर्न नआउने हुन्न नि आमा। आफ्नो घरको काम त सबैले मिलेर गर्नुपर्छ रे, मेरो सरले भन्नुभएको।
भोलि सहर जाँदा हाम्री मालतीको घरमा पनि पस्नुहोला है। अमेरिकाबाट सन्ध्या पनि आएकी छे रे, ऊ पनि आउँछे होला तपाईसँग।
के को आउँछे नि, आउँछ भन न। खासै आउन पनि परेको छैन त्यो यहाँ। छोरी भएर पनि कस्तो एक रत्ती छोरीको गुण नभएको हो त्यसमा, न हेर्दा न बोली न बेहोरा।
अब के गर्ने त नि, त्यस्तै भइदियो। मैले त मालतीलाई उसको बिहे गरिदे भनेको, मान्दै मान्दिन रे। उतै अमेरिकातिरै बिहे गर्छु भन्छे रे, त्यो पनि केटीसँग रे। यो मालतीले छोरीलाई अमेरिका पढ्न पठाएर राम्रो गरिन।
यत्तिकैमा त्यहाँ कविता आउँछ।
नमस्ते काका, नमस्ते काकी। के हो, निकै अमेरिकाको गफ चलेको छ त? सीमालाई पठाउन लाग्नु भयो कि क्या हो?
के को पठाउँदा हुन्न नानी छोरीलाई अमेरिका? ऊ त्यो सीमाको सानीमाको छोरीलाई नै पठाएर आजकल कत्रो पछुतो भइरहेको छ।
के भयो र त्यस्तो काका?
के हुनु नि, अमेरिका पठाउँदा छोरी पठाएको, फर्केर आउँदा छोरो जस्तो बनेर आई। आई भन्नु कि आयो भन्नु, अब त उतै बिहे गर्ने रे केटीसँगै।
त्यसरी सोच्नु भएन नि काका। जन्मदा बालबालिका जे भए पनि व्यक्ति हुर्कदा उसको लैङ्गिक पहिचान र लैङ्गिक प्रस्तुति फरक हुन सक्छ र समाजमा परम्परागत रूपमा महिला र पुरुषबाट अपेक्षा गरिएको भन्दा फरक व्यवहार हुन्छ। त्यसैले पुरुषले पुरुषलाई र महिलाले महिलालाई नै यौन साथीको रूपमा मन पराउने र व्यवहार देखाउन सक्छन्। यो प्राकृतिक पनि हो काका, यसलाई त्यस्तो अन्यथा लिनु हुँदैन। हामीले त्यस्ता व्यक्तिहरूलाई सामान्य मानिस सरह स्वीकार गर्नुपर्छ।
त्यसो भएर मात्र भएन नि नानी, आफ्नो कुल घरानको इज्जत पनि त हेर्नुपर्छ नि। भगवानले गरेको सृष्टिलाई पनि त स्वीकार्नुपर्छ।
यदि हामी भगवानका सृष्टि हो भने त्यो दिदी पनि भगवानकै सृष्टि नै हो नि काका। भगवानका पालामा पनि यस्ता व्यक्ति हुन्थे, जस्तै महाभारतका श्रीखण्डी।
यी आजकालका केटाकेटीसँग कुरा गरेर कसले सक्छ र?
राम्रा कुरा त आजकलका पहिलेका जसले गरे नि राम्रै हुन्छ नि, होइन?
सही हो, आइज भित्र गएर पढौँ।
यो कथा हेरिसकेपछि तपाईलाई कस्तो महसुस भयो? यो कथाबाट तपाईले के कुरा सिक्नुभयो? यो कथामा तपाईलाई सबैभन्दा मन परेको कुरा के थियो? यो कथा हेरिसकेपछि अब तपाई साथीहरूलाई के कुरा सिकाउन सक्नुहुन्छ? मूल सन्देशहरू: घर समुदायको काम गर्न केटाले गर्ने र केटीले गर्ने भनेर भेदभाव गर्नु हुँदैन, जसले सक्छ मिलेर काम गर्नुपर्दछ। जन्मदा बालबालिका जे भए पनि व्यक्ति हुर्कँदा उसको लैङ्गिक पहिचान र प्रस्तुति फरक हुन सक्छ।
थप जानकारीका लागि नेपाल सरकार, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र मेरी स्टोप्स नेपालको सहकार्यमा सञ्चालित मेरी साथी निशुल्क हेल्पलाइन नम्बर 1143मा सम्पर्क गर्नुहोस्।